अहिले मुलुकको अर्थतन्त्र सुध्रियो भनिँदैछ। यसको कारण हो रेमिट्यान्स। रेमिट्यान्सबाट मात्रै एक महिनामै 1 खर्ब रुपियाँभन्दा बढी पैसा भित्रिएको छ। गत असोजमा 1 खर्ब 44 अर्ब 20 करोड, कार्तिकमा 1 खर्ब 14 अर्ब 30 करोड, मङ्सिरमा 1 खर्ब 18 अर्ब 80 करोड र पुसमा 1 खर्ब 22 अर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 7 खर्ब 63 अर्ब रेमिट्यान्स आएको छ। वैदेशिक रोजगारीमा गएकाहरूले पठाएको पैसा हो यो। यसमा पनि खाडी मुलुक, मलेसिया, दक्षिण कोरिया लगायत मुलुकमा गएकाहरूले पठाएको पैसाको हिस्सा बढी छ। जुन अनुपातमा रेमिट्यान्स आइरहेको छ त्यही अनुपातमा विदेशी मुद्रा सञ्चित पनि बढिरहेको छ। अहिले राष्ट्र ब्याङ्कसँग विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड रुपियाँ पुगेको छ, जुन आजसम्मकै धेरै हो र यसले करिब 1.5 वर्षका लागि विदेशी वस्तु तथा सेवा आयात गर्न सकिने राष्ट्र ब्याङ्क बताउँछ।